चाहिँ चिनिन्छन् ओली होइन। ती राष्ट्रवादी नेताका चाहिँ यहाँ चाहिँ धोतीमा गइसक्यो त यार, यहाँ समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरो त गइसक्यो त यहाँ भनेपछि यी किन बोल्दैनन्? मुखा के खाँदेर बस्छन् यहाँ है? यी नेताहरूलाई चाहिँ मैले भन्न चाहन्छु, मुखा खाँदेर बस्ने होइन त। जब आफ्नो घरमा आएर सिमाना कोरेको छ, आफ्नो कलेसबारीमा सिमाना कोरेको छ भने त बोल्नु पर्यो नि त। मुखमा के कोचेको छ बोल्नु पर्यो।
राजनीतिक सिकायो भन्दा
इन्डियामा गएर राजनीति सिकेर आएका छन्, त्यहाँ गएर टाउको लुकाएका छन्, त्यहाँ गएर सबै यहाँका चाहे माओवादी होस्, चाहे खाओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे जोसुकै सत्ता शासनका मान्छेहरू त्यहाँ गएर चाहिँ सिकेर आउने, त्यहाँ राजनीति सिकेर आउने, नेपालीमाथि चाहिँ अनिखेर बर्साउने।
यिनीहरूले नागरिकता बाँडेको मैले त भनिदिएँ।
हिजो अवैध नेपालीहरूलाई नागरिकता जसरी चाहिँ यिनीहरूले वितरण गरेको थियो, आज मुखमा बुझो लाएर बस्छन् यिनीहरू, बोल्दैन। किन बोल्दैन भनेदेखि हिजो अवैध रूपमा चाहिँ नेपाली गैर नेपाली भनिन्छ, ती चाहिँ वरिपरि घेरे घेरे घेर्दै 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 ल्याएपछि हामीलाई बिचमा पारेर उ गरेर ल्याउँदै ल्याउँदै तताउँदै ल्याउँदै भएपछि भोलि नेन्डिया बनाउनु खोजेको एउटा काठमाडौँ अन्त कहीँ पनि छोडेको छैन। र भनेपछि सीमामा जो बस्ने नेपाली त्यहाँ लुटपाट, हत्या, हिंसा, आतङ्क फैलिरहेको छ। सीमा बस्ने नेपालीलाई रात दिन त्रास छ, डर छ, त्यहाँ घरमा आगो लगाइदिन्छन्, त्यहाँको चाहिँ वस्तु भाउ चाहिँ फुकाएर पारी ल्याइन्छन्, यहाँ मान्छे मारेर पारिपट्टि जान्छ भनेदेखि त्यस्तो ठाउँमा हुन्छ। त्यस कारणले देश बेचेर खाने काम नगर्नुहोस्। हाम्रो नदी नाला त हिजो खानुभयो, यहाँ सीमा मेट्दै आउनु भएको छ, हुँदा हुँदा तपाईँहरू पस्दै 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 दुश्मनलाई पसाएर हिजोको दिनमा चाहिँ नालापानी किल्लामा चाहिँ हाम्रा पुर्खाहरू लडेका थिए, आफ्नो देशको लागि लडेका थिए। आज पायो भनेदेखि सामान्य मान्छेले पनि देश बेच्छ, मन्त्रीको त कुरै छाड्थ्यौँ, सामान्य मान्छेले पनि दाउ हेरेर बस्छ, उनीहरूलाई मिते मिते पेल्दै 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 आएको। तपाईँहरूले हेर्नुभएको होला घरवाली बाहरवाली भन्ने फिल्ममा हेर्नुहोस् न, त्यो हेर्नुभएको होला है। घरवाली बाहरवाली फिल्ममा नेपालले यति निच भनेको छ बहादुर। अरे बहादुर भनेको योद्धा हो नि त, बहादुर भनेको कसैसँग झुक्दैन, कसैसँग दब्दैन, त्यसलाई भनिन्छ बहादुर, जसको हातमा खुकुरी हुन्छ। चलाउनु गर्नुपर्छ भन्नुभयो। हिन्दी चलचित्र समस्याको समाधान होइन। चलचित्र नहेरेर पनि निदाउन सकिन्छ, तर पेटभरि भात नखाए निदाउन सकिन्न भनेपछि ग्यास त्यहाँै ल्याउनुपर्छ, पेट्रोल त्यहाँै ल्याउनुपर्छ, डिजेल त्यहाँै ल्याउनुपर्छ, अनि जति फुर्ती गरे पनि फेरि त्यहाँ त घुँडा त धर्नु पऱ्यो त। किन घुँडा धर्नु पऱ्यो भन्दाखेरि यही सत्ता शासकहरूले गर्दाखेरि। यस्तो छ, जस्तो यो चाहिँ भर्खर आएको नक्सामा आएको नक्सा देखाएर त हामीलाई थाहा भयो नि होइन। जस्तो तपाईँ फर इक्जाम्पल यो मान्नुहोस्, तपाईँले हामी चाहिँ के भनेर बसिरहेको थियौँ भने हामीमा विद्युत चाहिँ कुलमान घिसिङको कुरा गरौँ न, हिजोको दिनमा चाहिँ हामी अँध्यारोमा बसिरहेको थियौँ। अब हाम्रो नेपालमा क्षमता छैन, हाम्रो नदी नाला पनि छैन, र एउटा चाहिँ के पालिरहेको थियौँ भनेदेखि यहाँको चाहिँ जलविद्युत चाहिँ उता चाहिँ इन्डियामा जान्छ, इन्डियाबाट हामीले खरिद गरेर ल्याउनु पर्ने हुन्छ। तब चाहिँ बल्ल त्यो कारणले मात्रै हामी डिभाइड भएको कारणले गर्दाखेरि हामी अन्धकारमा थियौँ भन्ने खालको हामीले बुझिरहेका थियौँ। तब यहाँ रहेछ त, कुलमान घिसिङले प्रमाणित गरेर देखाइदियो त, यहाँ चाहिँ रहेछ त सब भनेपछि अब यस्तै खालको कुरा जस्तो हिजो अहिले नक्सा बाहिर आएको कारणले गर्दाखेरि मात्र हामीले चाहिँ हाम्रो चाहिँ देशको बारेमा हामीलाई थाहा भयो नि त होइन। हाम्रो लिपुलेक तर हिजैको कुरा हो, नक्सा मात्र आज देखेका हुन्, हिजैदेखि मिच्दै आएका हुन् होइन, हिजैदेखि मिच्दै आएका हुन्। र अहिले चाहिँ प्रशासन बोल्दै नबोल्नु, अब फेक न्युज हो कि के हो मलाई थाहा भएन। एउटा स्क्रिनसट मैले हेरेको थिएँ, हाम्रो ओलीजीले चाहिँ सदनमा पहिल्यै उठाइसकेको कुरा यो चाहिँ कालापानी चाहिँ बाट चाहिँ सैनिक हटाऊ भन्ने खालको कुरो सदनमा उठाएको र नेपाली काङ्ग्रेसले चाहिँ त्यसलाई चाहिँ तोयाइएको भन्ने खालको एउटा आएको छ। त्यो फेक न्युज हो कि के हो थाहा छैन होइन। उहाँलाई राष्ट्रवादी, धेरै राष्ट्रवादी चाहिँ नेताको रूपमा पनि चाहिँ चिनिन्छन् ओली होइन। ती राष्ट्रवादी नेताका चाहिँ यहाँ चाहिँ धोतीमा गइसक्यो त यार, यहाँ समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरो त गइसक्यो त यहाँ भनेपछि यी किन बोल्दैनन्? मुखा के खाँदेर बस्छन् यहाँ है? यी नेताहरूलाई चाहिँ मैले भन्न चाहन्छु, मुखा खाँदेर बस्ने होइन त। जब आफ्नो घरमा आएर सिमाना कोरेको छ, आफ्नो कलेसबारीमा सिमाना कोरेको छ भने त बोल्नु पऱ्यो नि त। मुखमा के कोचेको छ बोल्नु पऱ्यो भन्दा यिनीहरू बोल्दैनन्। अब तपाईँ हामी चाहिँ गएर चाहिँ अब यहाँ म बोलिरहेको छु होइन, मैले त आवाज बुलन्द गरेर मैले भनिरहेको छु। हिजो माइतीघर मण्डलामा चाहिँ इन्डियन एम्बेसीमा घेरेर पनि केही पनि छ, त्यहाँ जनता गएकै छैन, त्यहाँ पार्टीका मान्छेहरू गएका छन्, क्यास बटुल्न सकिन्छ कि जनतालाई यतिखेर टिका लगाइदिइहाल्छन् कि त्यहाँ गएर जनताले ताली बजाइहाल्छन् कि भनेर उहाँहरू पनि जानुभएको। जनता आएको खै, घर घरबाट चाहिँ जनता आउनु पर्यो। जनता जब झरेपछि चाहिँ जनता भयो चाहिँ आयो भने के हुँदैन। हिजोको चाहिँ जनआन्दोलन सफल कसरी भयो त? हिजो दुनियाँ चाहिँ यिनीहरूले चाहिँ मान्छे मारेर चाहिँ गएर चाहिँ दुनियाँलाई चाहिँ होम्ने ल आन्दोलनमा सबै जानुपर्छ भने हुर्र मसाल बालेर अगाडि लाग्ने, उनीहरू पल्लो डाँडा पुग्ने अनि गोली खाएर तिनीहरू मर्ने हिजोको दिनमा। भनेपछि यिनीहरूले जसरी पनि जनतालाई क्यासको रूपमा, जनतालाई चाहिँ प्रयोगको रूपमा, जनतालाई प्रयोग मात्र गरेको देखिन्छ यहाँ। भनेपछि आज पनि जनतालाई प्रयोग गरिरहेका छन्, हिजो पनि। भनेपछि त्यहाँ गएर हिजो त्यहाँ गएर राजनीति सिकाए, इन्डियामा गएर राजनीति सिकेर आएका छन्, त्यहाँ गएर टाउको लुकाएका छन्, त्यहाँ गएर सबै यहाँका चाहे माओवादी होस्, चाहे खाओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे जोसुकै सत्ता शासनका मान्छेहरू त्यहाँ गएर चाहिँ सिकेर आउने, त्यहाँ राजनीति सिकेर आउने, नेपालीमाथि चाहिँ अनिखेर बर्साउने। हिजोको दिन मैले त भन्दै आएको छु, हिजोको दिनमा मैले चाहिँ आन्दोलन मर्नेलाई पनि म चाहिँ शहीद मान्दिनँ, मार्नेलाई पनि वीर मान्दिनँ भन्ने चाहिँ मैले भनेको थिएँ नि। त्यो कुरा पक्का हो, म आज पनि मान्दिनँ, चाहे जसलाई अप्ठ्यारो पर्छ। किन भनेदेखि ओल्ला घरको मान्छेले पल्ला घरको मान्छे मार्छ, ओल्लो गाउँको मान्छेले पल्लो गाउँको मान्छे आफ्नै दाजुभाइ मार्छ भनेपछि त्यो मर्ने कसरी शहीद भयो र मार्ने कसरी वीर भयो? मैले भनिरहेको छु भनेपछि अहिले लिपुलेखको विषयमा पनि आफ्नै यहाँ आफ्नै आज किन भनेदेखि यिनीहरूको नियत भनेको हिजोको दिनमा चाहिँ त्यहाँ नाकाबन्दी लगाएको थियो नि, नाकाबन्दी लाउँदाखेरि चाहिँ सबै त्यो नाकाबन्दी किन लगायो भनेर भन्नुहुन्छ भनेदेखि त्यो नाकाबन्दी हाम्रो चाहिँ नेन्डिया के नेपाललाई नेन्डिया बनाउनु खोजेको, इन्डियालाई इन्डिया भनेर भएन नेन्डिया बनाउनु खोजेको। हिजोको दिनमा सबै चारैतिर घेर्दै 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 ल्याएपछि त हामी त बिचमा पर्छौँ नि त। अनि सही हुन्छ। हिजोको अवैध नेपालीहरू जो नागरिकता दिएर यिनीहरूले नागरिकता बाँडेका, यिनीहरू हिजो अवैध नेपालीहरूलाई नागरिकता जसरी चाहिँ यिनीहरूले वितरण गरेको थियो, आज मुखमा बुझो लाएर बस्छन् यिनीहरू, बोल्दैन। किन बोल्दैन भनेदेखि हिजो अवैध रूपमा चाहिँ नेपाल गैर नेपाली भनिन्छ, ती चाहिँ वरिपरि घेरे घेरे घेर्दै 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 ल्याएपछि हामीलाई बिचमा पारेर उ गरेर ल्याउँदै ल्याउँदै तत्त्व भएपछि भोलि नेन्डिया बनाउनु खोजेको। एउटा काठमाडौँलाई मात्रै यिनीहरूको सक्दैन, कसैको शक्ति छैन काठमाडौँलाई जो कि उ गर्ने, कसैको ताकत छैन। किन काठमाडौँमा आएर यिनीहरू यहीँ बस्नुपर्छ? हिजो भ्रष्टाचार गरेर चप्पल पड्काउनेहरूले चाहिँ 10-12वटा घर बनाएका छन् काठमाडौँमा, 12-15 घर चाहिँ यहीँ टाउको लुकाउनु पर्छ नि, यहाँ बस्नुपर्छ, यहाँ मात्रै सुरक्षित छ, अन्त कहीँ पनि सुरक्षित छैन। र भनेपछि सीमामा जो बस्ने नेपाली त्यहाँ लुटपाट, हत्या, हिंसा, आतङ्क फैलिरहेको छ। सीमा बस्ने नेपालीलाई रात दिन त्रास छ, डर छ, त्यहाँ घरमा आगो लगाइदिन्छन्, त्यहाँको चाहिँ वस्तु भाउ चाहिँ फुकाएर पारी ल्याइन्छन्, यहाँ मान्छे मारेर पारिपट्टि जान्छ भनेदेखि त्यस्तो ठाउँमा नेपाली गुज्रिरहेका छन्। यिनीहरू यहाँ ठुलो रातारात कुरा गर्छन्, समृद्ध नेपाल र सुखी नेपालीका कुरा गर्छन् सिंहदरबारमा बसेर। बसी यही गलत छ, यो भन्न चाहन्छु।
यसै सन्दर्भमा थोरै जस्तै अस्ति इन्डियन एम्बेसी भारतीय राष्ट्रदूतावास घेराउ कार्यक्रममा विभिन्न मानव सङ्गठनको आफ्नो युनियनको मान्छेहरू उपस्थित भएको थियो। अनि त्यहाँनिर ऊ बेलामा चाहिँ राजनीतिक दलको कुनै पार्टी विशेषमा लागेर नाच्ने भन्नुभयो अघि नै रेखा थापाजी, अनि कलाकार नै एउटा कोमल ओली, उहाँहरूको उपस्थिति हरि उदासी पनि उपस्थित भएको देखिएन त्यहाँ।
हो कमल,
त्यहाँनिर कलाकारसँग नभनौँ, आफ्नो व्यक्तिगत तर्फदेखि निर्मल शर्मा गैँडा चाहिँ हामीले देख्न पाएको थियौँ, अन्य कलाकार देख्न पाइएनन्।
हजुर,
खास त्यसमा के छ तपाईँहरूको?
जस्तो यस्तो जस्तो तपाईँको यो कलाकारहरू चाहिँ जस्तो भनौँ न, म काठमाडौँमा जन्मेको बासिन्दा हो, अहिलेसम्म चाहिँ कसैको झन्डा बोकेर हिँडेको छैन, कसैको ढुङ्गा चाहिँ बोकेर हिँडेको छैन। राजनीति भनेपछि हामी विशुद्ध कलाकार हौँ। जस्तो अहिले म बोल्न पनि सक्छु, मसँग क्षमता पनि छ। अहिले भर्खर मलाई प्रधानमन्त्री बनाएर हुँदैन के हुँदैन, मसँग क्षमता भयो भन्दा हुँदैन, बोल्न सक्छु, सबै कुरा सचेतना। म चाहिँ मेरो क्षेत्र भनेको त म कलाकर्मीको प्रधानमन्त्री बन्नु पर्यो, म चाहिँ रात देश हाँक्ने प्रधानमन्त्री चाहिँ बन्नु भएन। आफ्नो ठाउँमा छ, आफ्नो चाहिँ स्थान छ भनेपछि यहाँ चाहिँ केही पाइन्छ कि भनेर चाहिँ त्यो स्वार्थको लागि घरि कसको टिका लाउने, घरि कसको टिका लाउने, घरि यसको चाहिँ घरि माओवादी टिका लाग्छ, घरि काङ्ग्रेसको टिका लाग्छ, घरि चाहिँ हलो पायो त्यो हलो जोतनतिर गएको छ भनेपछि यस्ता किसिमका राजनीति त्यहाँ गएर केही चाहिँ फाइदा लिन सकिन्छ कि भन्ने खालको चाहिँ भएर दौडेर त्यहाँ पुगे भनेपछि त्यसरी होइन। जस्तो अहिले म बोलिरहेको छु, मलाई जनताले नै मन जितेर हरिवासीको आवश्यक छ भनेर उहाँले भन्नु भनेदेखि बल्ल म तम तयार हुने भयो कि त्यहाँ टिका लाएर कसैको टिका लाएर होइन, म चाहिँ पार्टीको टिका लाएर म त्यहाँ जानु पनि छैन र जाँदा पनि जानु भनेपछि कला क्षेत्र भनेको विशुद्ध मैले भन्ने मलाई कुनै पार्टीसँग प्रभाव गरेको छैन, मैले भन्दै आएको छु, न मलाई काङ्ग्रेसको, न माओवादीको, न अथवा चाहिँ न चाहिँ एमालेको अथवा कुनै पनि होइन। अहिले फेरि कम्युनिस्ट भन्नुपर्छ क्यारे होइन, फेरि छुट्याउनु भएन क्यारे होइन, मलाई थाहा छैन उहाँहरूको राजनीति। भनेपछि अहिले आएर चाहिँ त्यो राजनीतिमा मिसिएर, त्यो राजनीतिमा चाहिँ डर्टी गेममा मिसिएर चाहिँ अगाडि बढ्नु पनि छैन र बढ्दा पनि बढ्दिनँ। र नेताजीहरू तपाईँलाई मैले चाहिँ भनिरहेको छैन, तपाईँलाई होसियार होसियार जनताले पैसो गर्छन्, मैले पनि गरिरहेको छु, मेरो आवाज बुलन्द भइरहेको छ, किनभने तपाईँले गलत गर्नुहुन्छ, यसो गर्छु, तपाईँले सही गर्नुहोस्, यसरी ताली बजाउँछु। त्यस कारणले देश बेचेर खाने काम नगर्नुहोस्। हाम्रो नदी नाला त हिजो खानुभयो खानुभयो, यहाँ सीमा मेट्दै आउनु भएको छ, हुँदा हुँदा तपाईँहरू पस्दै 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 दुश्मनलाई पछाएर हिजोको दिनमा चाहिँ नालापानी किल्लामा चाहिँ हाम्रा पुर्खाहरू लडेका थिए, आफ्नो देशको लागि लडेका थिए। आज पायो भनेदेखि सामान्य मान्छेले पनि देश बेच्छ, मन्त्रीको त कुरै छाड्थ्यौँ, सामान्य मान्छेले पनि दाउ हेरेर बस्छ, उनीहरूलाई क्षणिक चाहिँ रातारात चाहिँ मालामाल बन्नु परेको छ होइन। आजको समय भनेको एउटा यस्तो खालको समय भइसक्यो जो कि आज काँक्रो चाहिँ रोप्यो, भोलि बिहानै काँक्रो खोज्न जान्छ, कहाँ पाउनु? काँक्रो त समय लाग्छ नि, चाहिँ 6 महिना चाहिँ लाग्नु पर्ने, अहिले त त्यो चाहियो होइन, अहिले चाहिँ एकदम छिटो चाहियो, छिटो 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 चाहियो, अनि मान्छे पनि छिटो छिटो मात्र जाने भयो। त्यस कारणले हरेक कुरा छिटो भन्नुभन्दा पनि समय सापेक्षिक र हाम्रो धर्म कर्म संस्कृति आफ्नो सबै सम्झेर आफ्नो देशलाई जननी जन्मभूमिश्च स्वर्गदपि गरिएछ भन्दै आएको छु मैले। राष्ट्रलाई छातीमा हात राखेर आफ्नो झन्डालाई, चन्द्र सूर्य झन्डालाई हेर्नु पर्यो। र मैले भन्दै आएको छु, पटक पटक मैले भनेको छु, मैले यो भनेको ख्याल ख्याल भनेको होइन, एक हातमा राष्ट्रिय झन्डा र अर्को हातमा ख्याल आएको कुकुरलाई फेरि उद्याउँदै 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 जान नपरोस्। र अर्को कुरा भन्छु, भारतले हामीलाई जहिले पनि मित्दै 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 पेल्दै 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 आएको छ। तपाईँहरूले हेर्नुभएको होला, घरवाली बाहरवाली भन्ने फिल्ममा हेर्नुहोस् न, त्यो हेर्नुभएको होला है। घरवाली बाहरवाली फिल्ममा नेपालले यति निच भनेको छ बहादुर। अरे बहादुर भनेको योद्धा हो नि त। बहादुर भनेको कसैसँग झुक्दैन, कसैसँग दब्दैन, त्यसलाई भनिन्छ बहादुर, जसको हातमा खुकुरी हुन्छ, खुँडा हुन्छ, त्यो बहादुर हो। तर उनीहरूले हामीलाई यस्तो संज्ञा दिए कि बहादुर भनेको त वाचम्यान, ढोकामा बस्ने होइन, बहादुर होइन, जो कि एउटा चाहिँ वाचम्यानको काम गर्ने चाहिँ भने। यहाँ मोदी आयो, मोदी आएर चाहिँ ए सबै मोदीको मिडियाकर्मी पनि पछि पछाडि अहिले नरेशजीले सुनिरहेको छु, हाम्रो नरेश भट्टराईले यति तारिफ गर्नुभयो, यति तारिफ गर्नुभयो, धोतीले अनि देखाइदियो, उसले हाम्रो चाहिँ मोदीजीले देखाइदिनु भयो। अनि अहिले दङ्ग परेर खुम्चक्क भएर बस्नु परेको छ। मोदीजीले भन्नुभयो यहाँ चाहिँ वाह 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 गौतम बुद्ध देश भन्यो, उहाँ गएर चाहिँ भन्यो, उहाँ गएर के भन्यो थाहा छ? अरे हाम्रा देशमा जन्म्यो भनेर भन्न थाल्यो। उहाँ गएर चाहिँ त्यो गौतम बुद्धमा जन्म्यो भने चाहिँ सारा संसारमा झ्याली पिट्न थाल्यो भनेपछि यस्ता खालका क्रियाकलाप गरेर। अर्को कुरो जस्तो यो किन भइरहेछ, हामी किन घुँडा टेक्न बाध्य भइरहेका छौँ भन्ने कुरो म तपाईँलाई भन्छु। यिनीहरूले गर्दा जो सत्ता शासन चलाउँछ, जो उहाँ गएर आशीर्वाद लिन्छ, त्यहाँ गएर चाहिँ मुख लुकाउँछ, जसले राजनीति सिकेर आउँछ, तिनीहरूले गर्दा हामी झुक्न बाध्य भएका छौँ। अर्को कुरा चाबी उनीहरूसँग छ, हामी के गर्ने? हामीलाई भरे अब यहाँ चाहिँ हामी अस्ति हाम्रो चाहिँ स्वागतजीले भन्नुभयो, हाम्रो वकिल साहब भन्नुभयो, स्वागतजी, स्वागत नेपालले भन्नुभयो, अब म चाहिँ हिन्दी चलचित्रलाई चाहिँ हलमा चाहिँ ब्यान गर्नुपर्छ, चलाउनुबाट ब्यान गर्नुपर्छ भन्नुभयो। हिन्दी चलचित्र समस्याको समाधान होइन। चलचित्र नहेरेर पनि निदाउन सकिन्छ, तर पेटभरि भात नखाए निदाउन सकिन्न भनेपछि ग्यास त्यहाँबाट ल्याउनुपर्छ, पेट्रोल त्यहाँबाट ल्याउनुपर्छ, डिजेल त्यहाँबाट ल्याउनुपर्छ। अनि जति फुर्ती गरे पनि फेरि त्यहाँ त घुँडा त धर्नु पऱ्यो त। किन घुँडा धर्नु पऱ्यो भन्दाखेरि यही सत्ता शासकहरूले गर्दाखेरि, यिनीहरूले गर्दाखेरि ठुल्ठुला कुरा नि हामीलाई जुदाउने, बजाउने, तर्साउने, धम्काउने भनेपछि उनीहरूकै अगाडि फेरि पनि घुँडा धस्न हामी बाध्य छौँ, यो भन्छौँ।
जस्तो हरि सर, यही कुरा म जोड्न चाहन्छु। जस्तो अस्ति मुकुन्द घिमिरे मुकुन्देसँग इन्टरभ्यू गर्दा चाहिँ उहाँले पनि भारतको नुन चाहिँ नेपालले खाएको र नेपालले अब त्यो सैनिकको हिसाबले हुन्छ नि जुन जनशक्ति छ नेपालमा त्यो हिसाबले पनि उसँग चाहिँ कम्पिटिसन गर्न नसक्ने भएको हुनाले जे कुरा गरे पनि लिपुले कालापानी लिम्पियाधुरा भनेको भारतमै पर्छ भनेर उहाँले त्यो अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। उहाँलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
तर अर्को कुरा तपाईँ बुझ्न चाहनुहुन्छ, जस्तो तपाईँको जुन भारतीय सैनिकको विषयमा चाहिँ हामी नेपालमा गोर्खे भन्छौँ, गोर्खा चाहिँ त्यहाँ छन् होइन, तिनीहरू यहाँ हामीले चाहिँ हाम्रो नेपालमा आउनु फिर्ता भने तिनीहरू अपाङ्ग हुन्छन्। तिनीहरू हाम्रो बहादुरले त्यहाँ बहादुर भनेको निच सम्झेका छन् नि, त्यो बहादुरले गर्दा चाहिँ भारत राष्ट्रको यसरी चाहिँ शिर ठाडो भएको छ अवस्था छ देखिन्छ भनेदेखि। अर्को कुरा जस्तो तपाईँको जुन जो अहिले चाहिँ सरी है एकछिन कतातिर फोन त्यो जुन अब अहिले चाहिँ जो लिपुको चाहिँ विषयमा कुरा गर्नु पर्दाखेरि त्यो चाहिँ पहिलेदेखि मैले भनिहालेँ, त्यो नक्सा अहिले निकाल, नक्सा मात्रै बाहिरको हो, त्यो अगाडिदेखि नै हो। जस्तो अर्को कुरा तपाईँलाई के थाहा छ कि छैन, नेपाली नागरिक नै जस्तो एउटा चाहिँ भारतीयले बाहिरको देशलाई हाम्रो लागि मात्रै उनीहरूले चाहिँ नराम्रो मान्ने हुन्, हाम्रो लागि मात्रै। किन भन्दाखेरि भारतीयको लागि भारत महान छ, त्यतिकै मेरा भारत महान भनेको होइन। किन भनेको होइन भनेदेखि नेपाली अहिले त्यहाँ चाहिँ त्यहाँका नेपालीहरूलाई तपाईँ चाहिँ नेपाली बन्नु पर्यो भन्दा पनि उनीहरू भारतीय बन्न राजी हुन्छन्। त्यहाँ किन राजी हुन्छन् थाहा छ? हाम्रो यहाँ 3 लाख पर्ने मोटरसाइकल त्यहाँ 70,000मा चढ्न पाइन्छ नि त। नेपाली बन्ने बित्तिकै 70,000को मोटरसाइकल 3 लाख तिर्नु पर्यो। अनि त्यहाँको चाहिँ रासन कार्डदेखि विभिन्न सुविधाहरूदेखि आफ्नो देशलाई त सुविधा दिएको छ नि। हाम्रा यहाँ पानी मरुवाहरूले चाहिँ यस्तो खालको चाहिँ बाध्य बनाएका छन् हामीलाई पानी। जस्तो तपाईँको इराकमा 12 जना नेपाली मर्यो, 12 जना नेपाली मर्यो, संसारका सबै देशले आफ्नो आफ्नो चाहिँ नागरिक फिर्ता लग्यो। हाम्रो यहाँको ठुलो ठुलो हेरेर बस्यो पानी मरुवाहरूले, सक्थ्यो नि चाहेको बचाउन। अहिले पनि देश विदेशबाट विभिन्न आएको हुन्छन् चाहिँ हामीलाई बचाउनुहोस् बचाउनुहोस् भनेर चाहिँ यिनीहरू कानमा तेल हाल्छ, सुनेको नसुने गरेर चाहिँ यिनीहरूले चाहिँ वास्ती गर्दैन। र अब भूकम्पमा यति माया गर्छ भारतले, भारतले भूकम्पको चाहिँ बेला सबै आफ्ना नागरिकहरू चाहिँ बस ल्याएर यहाँ चाहिँ दुनियाँ गरेर चाहिँ लिएर गयो। हाम्रा यहीँ भएका नेपालीहरू पनि मलाई बचाऊ बचाऊ भन्दा भन्दै सरकारले चाहिँ त्यही शराब लाग्दैछ। किन भनेदेखि जिउँदै त्यहाँ माटोभित्र पुरिएका चाहिँ धेरै पुरिए, जिउँदै पुरिएका छन्, त्यहाँ गएर समयमा उद्धार गर्न सक्थ्यो, तर सरकारले सकेन। न उसको चाहिँ छोरा त्यहाँ परेको, न छोरी परेको, न भाइ परेको, न भतिजा परेको। त्यस कारणले कान कोचेर बिस्तारै आरामले आरामले मलाई बचाऊ बचाऊ भनेर फोन आउँदा पनि अरे ढुङ्गा कुचेर मार्दैन भने जस्तो खालको त्यस्तो खालको व्यवहार देखाएर धेरै पटक धेरै पटक यिनीहरूलाई आफ्नो छोरा भाइ भतिजाभन्दा कसैको चाहिँ पनि छैन। जस्तो हिजोको आन्दोलन पनि यिनीहरूका एकजना नेतालाई न त एउटा ढुङ्गाले लागेको छ, न यिनका छोरा नाति आफ्नो भाइ भतिजा मरेका छन्, सब मरेका छन् त नेपाली मरेका छन्। हिजो विदेशमा पनि चाहिँ खाडी मुलुकमा नेपाली मर्छन्, यहाँ पनि नेपाली मर्छन् र यिनीहरू जसले पनि चाहिँ खाँद्ने र चाहिँ मुन्ट्याउने काम चाहिँ नेपालीलाई नै हुन्छ भन्छु म।
जस्तो मैले भन्न खोजेको चाहिँ मुकुन्देले चाहिँ यो लिपुलेक अनि यो कालापानी चाहिँ भारतमै पर्छ भन्नुभएको छ कि, योमा तपाईँको के छ धारणा, उहाँलाई के भन्नुहुन्छ?
अब यो मुकुन्द हिजो रुखा बस्ने, रुखा चाहिँ प्यार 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 गर्ने, आज मुकुन्दको पछाडि लाएर हिँड्नु तपाईँहरू पनि बेकुफ हो। अब मुकुन्दले भन्यो भन्दैमा होइन, अब भोलि एउटा आज मुकुन्दले भन्छ, भोलि अर्को सुकुन्देले भन्ला होइन। यहाँ धेरै छन्, त्यो चाहिँ बोल्ने भन्दैमा त्यसलाई सम्पूर्ण कुराहरू बुझेर जानेको भए चाहिँ भनेर भनिँदैन। एउटाले भोलि भन्ला के भन्ला कसो भन्ला होइन। त्यो लिपुलेक चाहिँ मिचेको सिमाना हो, नेपालको हो, भारतको होइन। चाहिँ हाम्रो सिमाना चाहिँ भित्र पर्छ। नक्सा मात्रै बल्ल चाहिँ हुन त पहिल्यैदेखि नै उनले भोगचलन गरिआएको। जस्तो तपाईँको के हुन्छ भनेदेखि अंशमा साँझ सन्ध्यारमा एक बित्ता एक हातमा डिस्कस हुन्छ, तर कोसौँ डिस्कस जब कोसौँ चाहिँ मिचिन्छ, के कोसौँ चाहिँ उ गरिन्छ, त्यस कारणले कोसौँ मिचेपछि त्यहाँ बलजबती मिचेको पनि हुनु पर्यो कि बेचेको हुनु पर्यो। मैले त भन्दै आएको छु त्यो बेचियो, लाल पूर्जा देखायो, अहिले आएर लाल पूर्जा देखाए होइन। त्यस कारण मैले सरकारलाई के भन्छु, तपाईँले यदि बेचेको छ भनेदेखि सही भन्नु पर्यो, बेचेको होइन भनेदेखि कुन चाहिँ दलालले बेचेको हो कठालो समातेर जनताको समाज पसार्नु पर्यो, यो चाहिँ भन्छु।
है सर, जस्तो मैले एउटा सानो प्रश्न सोधेँ, अहिले प्रचण्डजीले एउटा प्रेस मिटमा उहाँले के भन्नुभयो भन्दा जुन जनताले चाहिँ अहिले यो नेपालको नक्सा भारतमा पारेको भन्ने कुरा छ, यस सवालमा अहिले धेरै व्यक्तिहरूले अन्तर्राष्ट्रिय यदि भारतले मानेन भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ जानुपर्छ भन्ने कुरा आइराखेको बेला प्रचण्डजीले के भन्नुभयो भने होइन अहिले प्रचण्ड के अरे हामी उहाँ अन्तर्राष्ट्रिय अदालतमा जानु हुँदैन, अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा जानु भनेको नराम्रो हो, अहिले जानु हुँदैन भनेर चाहिँ उहाँ पछि हट्नुभयो।
भन्नुहोस्।
यस पछाडिको कारण तपाईँले स्पष्ट पार्नु।
उहाँ अन्तर्राष्ट्रिय अदालतमा जानुहुन्न भन्ने कुरो भोलि अन्तर्राष्ट्रिय अदालतमा उहाँहरूको मुद्दा मामला अझ पनि बाँकी होला नि त, फेरि त्यहाँ गएर यसरी जानु पर्ला नि त, फेरि समस्या त्यहाँ पनि होला नि त। अब चाहिँ लहरो त अन्त पर आउला होइन, समस्या त्यो पनि होला। किनभने अन्तर्राष्ट्रिय मुद्दा मामलामा हरेक कुरा चाहिँ अन्तर्राष्ट्रियमा त्यो डिटेल खोजिन्छ। जब अन्तर्राष्ट्रिय उसमा गइसकेपछि एउटा केसमा होइन कि डिटेल खोजिन्छ, डिटेल भएपछि ब्याकग्राउन्ड खोजिन्छ, ब्याकग्राउन्ड खोज्दै आउँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूको मेटेको छ कि छैन हिजोको चाहिँ कुराहरू, ती कुराहरू पनि आउँछन्। भनेपछि अन्तर्राष्ट्रिय स्तरमा गएपछि सत्य पनि आउँछ, फेरि तथ्य पनि आउँछ। बेचेको कुरा कसले बेचेको हो, कुन चाहिँ माइकल लालले बेचेको हो, कसले बेचेको हो, को दलाल हो, को देशद्रोही हो, त्यो खोतल्दै आउँदाखेरि चाहिँ भोलि को को मुछिने हुन्, यो सवालले पनि त्यो हुनसक्छ।
जस्तो अब नेपालको अलिक चर्चित जो अलिकति नेपाली समाजलाई लिडिङ गर्न सक्ने जो जर्नलिस्टहरू हुनुहुन्छ नेपालमा, ऋषि धमला, रवि लामिछाने होइन, उहाँहरूले पनि खासै अब यो इस्युलाई चाहिँ त्यति साह्रो नउठाएको जस्तो देखिन्छ होइन। अझ ऋषि धमलाले त बहसहरू केही सीमित बहसहरू गर्नुभएको छ, जो उहाँको जुन वजन छ, जुन पद छ होइन, जुन उहाँलाई नेपाली जनताले आम रूपमा हेर्छन्, त्यो अनुसार उहाँले पत्रकारिताको माध्यमबाट यो समस्या समाधानको लागि पहल कदमी नलिएको हो कि भन्ने कुराहरू पनि आइरहेछ। यो विषयमा तपाईँले ऋषि धमलालाई के भन्नुहुन्छ, रवि लामिछानेलाई के भन्नुहुन्छ?
यो यस्तो छ, यो चाहिँ के भयो भनेदेखि जस्तो म यहाँ कुर्लिरहेको छु, उर्लिरहेको छु, तपाईँ हाम्रो चाहिँ उहाँहरूलाई के लाग्न सक्छ भनेदेखि अब यो जे हुनु भइसक्यो यो फर्किँदैन होइन। जस्तो मेरो घर कसैलाई बेचेँ भनेदेखि लाल पूर्जा त उसको नाममा हुन्छ, उसँग हुन्छ, अनि मेरो घर हो भनेर मैले चाहिँ जति यहाँ त बाहिर पनि मैले कराउने हो, छिमेकीलाई पनि मेरो घर यसले खोज्ला खोज्ला भन्छ, अब पूर्जा उसँग छ, खोज्दैन त मलाई त लखट छ त हो। त्यस कारणले यो भएको हुनसक्छ। त्यस कारणले ऋषिजी र रविजी पनि यस अर्थमा है कराएर केही पनि हुँदैन, जे हुनु भइसक्यो यिनीहरूले बिचरा खाइसके, अब यो फर्किँदैन होइन, नफर्किनु भएपछि किन कराउने भन्ने खालको यस्तो खालको मान्छेले नकराएको हुनसक्छ, यो चाहिँ हुनसक्छ।
हस्, धन्यवाद तपाईँलाई यो टाइम दिनुभयो त्यसको लागि।
अन्तिममा एउटा सानो अलिक छुट्टै प्रसङ्गमा जोड्न चाहेँ है सर।
भन्नुहोस् न।
जस्तो तपाईँको के छ भन्दाखेरि अहिले पारस र सोनिकाको धेरै चर्चा चलिरहेको छ, थाहा पाउनु भएको छ। जुन एउटा युट्युबर सोनिका विशेष अहिले विभिन्न पोखराका विभिन्न लजदेखि लिएर अहिले मुस्ताङसम्मको यात्रामा छन् सँगै होइन।
सोनिका,
यो बिचमा उनीहरूको सम्बन्धलाई लिएर धेरै टिका टिप्पणीहरू चलिराखेको छ। यसबारे हजुरको यो जिज्ञासा हजुरले।
मैले बोल्दै आएको हुँ है, यस विषय पारसको विषयमा पनि मैले बोल्न छुटाइनँ, मैले बोलेको छु, पारसको विषयमा पनि मैले बोलेको छु। भनेपछि म चाहिँ यो के भन्छु भने पारसको जुन यो हरकत हिजोको दिनमा पनि हरकत थियो, बिचमा पनि हरकत भयो र अहिले आएको हरकतले फेरि जस्तो एउटा ज्ञानेन्द्रमाथि अलिकति जस्तो यो चाहिँ वितृष्णा, राजनीतिक वितृष्णा जागिरहेको बेलामा एक हुल चाहिँ ज्ञानेन्द्रतर्फ बढिरहेको अवस्थामा चाहिँ फेरि पारसले छिर्किने हान्दै भन्छु म चाहिँ, यो छिर्किने हान्यो, छिर्किने हानिसकेपछि फेरि ज्ञानेन्द्र दुई कदम पछाडि जानुपर्ने अवस्था देख्छु म, दुई कदम पछाडि धकेलिएको छ भनेपछि। तर यो जुन उनको चाहिँ यो हरकत पछिल्लो समय हरकतले गर्दाखेरि विवाहित मान्छे हो पारस भनेको, एउटा विवाहित मान्छे हो होइन, उन चाहिँ उनकी श्रीमती छन् होइन, त्यो श्रीमतीमाथि एउटा कुठाराघात, एउटा चाहिँ घात भएको चाहिँ म भन्छु। उनको यो क्रियाकलापले गर्दाखेरि हिमानीको मनमा ठुलो एउटा धक्का त छ नै, र विवाहित मान्छेले एउटा रोमान्स गरेर हिँड्नु, एउटा मनोरञ्जन गरेर हिँड्नु, इन्टरटेन गरेर हिँड्नु भन्ने कुरो एउटा महिला, जो पीडित महिलालाई मात्र थाहा हुन्छ त्यो चाहिँ त्यसको दुःख र भोगाई। भनेपछि यो अर्थमा जुन सोनिकाले चाहिँ आफू हाइलाइट हुने, सोनिकाले चाहिँ विभिन्न उनले आफ्नै चाहिँ एउटा चाहिँ सोनिका एउटा खोलेको छ, उनको एउटा पेज छ, त्यसमा उनले चाहिँ विभिन्न चाहिँ उयो गरेको छन्, त्यो पिङ हल्लाकोदेखि लिएर पिङ बच्चाकोदेखि लिएर बाफ्रे म त यार युवराजसँग पिङमा चाहिँ म चाहिँ चाचा हुई लड्न आँटे नि हो भनेर भनेको छ नि। यी क्रियाकलापले गर्दाखेरि यो कुठारघात त हुँदै हुन्छ। जस्तो त्यसै नासिएको चाहिँ राज संस्था झन् यसले अब अलिअलि भएको खरानी पनि उडाउँछ भन्छु म चाहिँ, उडिन्छ यो खरानी।